आज एकदमै खुसी हुनुहुन्छ।
खुसी मात्रै होइन, सडक विभागलाई कारवाही गर्नुपर्छ। सर्वप्रथम त उच्च अदालतलाई सम्मान गर्न चाहन्छु। जस्तै यो अहिले घरहरू बनाएको छ न्युरोडमा हेर्नु त, कहाँको याद आउँछ हामीलाई? इंग्ल्याण्डको याद आउँछ होइन र?
दर्शकबिन, यो दृश्य हो काठमाडौँ महानगरपालिका स्थित न्युरोडको। तपाईँहरू अचम्म पर्नुहुन्छ होला, हामीले केही दिन अगाडि यस्तै दृश्य देखाएका थियौँ र त्यसपछि यो सडक विभागले पुरिदिएको थियो, तर फेरि हामीले तपाईँलाई त्यस्तै किसिमको दृश्य देखाइरहेका छौँ र तपाईँ अचम्ममा पर्नुभयो होला, यो कसरी फेरि त्यस्तै दृश्य देखा पर्यो त। दर्शकबिन, वास्तवमा काठमाडौँ महानगरपालिकाले उच्च अदालतमा सडक विभाग विरुद्ध दायर गरेको मुद्दामा अदालतले फुटपाथ विस्तारको काम अघि बढाउन आदेश दिएको छ र त्यसपछि काठमाडौँ महानगरपालिकाले यो फुटपाथ विस्तारको काम अघि बढाइसकेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ न्यू रोडबाट। र उच्च अदालतले सडक विभागले पुरेको यो सडकलाई फेरि निर्माण गर्न, फुटपाथलाई बढाउन, फुटपाथ स्थानीय तहको अधिकार भएकाले सोही अनुसार अगाडि बढाउन आदेश दिएपछि यति बेला यो फुटपाथ विस्तारको काम अगाडि बढिसकेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, डोजरले यतापट्टि काम गरिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाले आफ्नो पक्षमा फैसला पाइसकेपछि यति बेला धमाधम काम भइरहेको छ र हामी सर्वसाधारणहरूसँग पनि प्रतिक्रिया लिनेछौँ दर्शकबिन। र हेर्न सक्नुहुन्छ दृश्यमा हेर्नेहरूको भिड लागेको छ। अदालतले हिजो अस्तिदेखि काठमाडौँ महानगरपालिकाको पक्षमा आदेश दिएपछि काम सुचारू भएको छ। के छ यो विषयमा तपाईँको धारणा?
सर्वप्रथम त उच्च अदालतलाई सम्मान गर्न चाहन्छु। केही वर्ष अगाडि केपी शर्मा ओली प्रधानमन्त्री उहाँ हुँदाखेरि उहाँले आफ्नो सत्ता हातमा लिएर सरकार चलाएको थियो। उहाँलाई ढाल्ने पनि अदालतै हो, उहाँको सत्ताच्युत गर्ने अदालतै हो। त्यस कारणले म सम्मान गर्न चाहन्छु र म एउटा नागरिक भएको हिसाबले यो फुटपाथ पहिला गर्दाखेरि नै जुन 22 नम्बर वडा अध्यक्षले आएर रोक्ने कोसिस गर्यो, रोक्यो, विवाद आयो, सडक विभागले आएर चाहिँ एकदमै त्यो उसको कमिलाको शैलीमा काम गर्यो। त्यो कमिलाको शैलीमा काम गर्नु सट्टा चक्रपथ बनाइदिए भए के हुन्थ्यो? चक्रपथ त्यसरी बनाइदिए भए हुन्थ्यो नि। यो त काहीँ माथिबाट सञ्चालित भएर नि उहाँले त्यो काम गरे, बाध्यता परेर काम गरे हो। त्यो चाहिँ त्यो कुनै पार्टी, कुनै सङ्गठनको, कुनै व्यक्तिको, उच्च व्यक्तिको चाहिँ आदेशले त्यसरी सडक विभागले काम गर्ने हो। सडक विभागले आफ्नो त्यो जनताबाट कर उठाएको पैसाले राम्रो ठाउँमा सदुपयोग गर्ने भए चक्रपथ बनाऊ नि त, राम्रो हुन्थ्यो। तर यो देखाउटी गरे हो। तर अहिले
आज बालेनको पक्षमा फैसला आएको छ, आज एकदमै खुसी हुनुहुन्छ।
खुसी मात्रै होइन, सडक विभागलाई कारवाही गर्नुपर्छ। हाम्रो पैसा खर्च गरिरहेको छ नि, त्यो हाम्रो पैसा पानीमा बोक्यो नि त, त्यो हामीसँग हामीले कर तिरेको पैसा हो, गाडीको कर तिरेको, संस्थाहरूको कर तिरेको, जग्गा घर कर, जग्गा कर, बाल कर, पसलको सबैको पैसा तिरेर नै राज्य सञ्चालन भएको छ नि।
तपाईँ पहिलेदेखि नै बालेनकै पक्षमा यो फुटपाथ विस्तार गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो कि अदालतको आदेश आइसकेपछि मात्रै तपाईँ यो काम ठिक हो भन्नेमा लाग्नुभयो?
होइन, म मात्रै होइन, बालेनलाई अहिले दार्चुलाको एउटा सानो फुच्चीले अहिले गीत गाएको छ, घुम्न जाउँ न बालेनको सहर भनेर गीत निकालेको छ, हेर्नुहोस् बैतडीको बहिनीले। किन भनेदेखि बैतडीमा किन बालेन चाहिँ प्रचार हुनु पर्यो र? काठमाडौँ जुन यो उसको क्षेत्रभित्र पो प्रचार हुनु पर्यो त, अर्को मान्छेले किन मन पराउनु भयो भने त? उहाँको यस्तै काम गर्ने व्यक्ति हाम्रो पनि जिल्लामा आओस् भन्ने कुराहरू सब आम जनता 3 करोड जनताले बालेनलाई रुचाइसकेको छ, कान कान दिमाग दिमागमा पाइसकेको छ। त्यस कारणले म बालेनको पक्ष हुनु पर्दैन कि बालेनको काम गरेको शैलीलाई म बालेनको पक्ष नै हुँ। जस्तै यो अहिले घरहरू बनाएको छ न्युरोडमा हेर्नु त, कहाँको याद आउँछ हामीलाई? इंग्ल्याण्डको याद आउँछ होइन र? इंग्ल्याण्डको याद आउँछ। यस्तो घर अन्त छैन नि त। यो ठाउँलाई त फराकिलो, यो हाम्रो फुटपाथ फराकिलो त जो सबै ठाउँ फराकिलो गर्नु मान्छेको प्लट बढी छ त्यो ठाउँमा चाहिँ
अन्त्यमा अब न्यु रोडको समस्या के छ, कस्तो देख्न चाहनुहुन्छ न्यु रोडलाई आगामी दिनमा के छ, बालेनलाई र अरू सरोकारवालाहरूलाई के छ सन्देश यो न्यु रोडको व्यवस्थापनको विषयमा?
यहाँ वरिपरि भएका पसलहरूलाई तपाईँहरूलाई कुनै पिरमर्का पर्ने गयो क्षमा, तपाईँहरूलाई यो बाटो खुलाएर चौडा बनाएर तपाईँलाई पिरमर्का पर्दैन, तपाईँहरू झन् हौसला बढ्नु हुनुहोस्। यो बाटो जाम हुने ठाउँ चाहिँ के भने जुन क्रस गर्ने ठाउँ छ त्यसलाई आकाशे पुल हाल्नुहोस् न, मोटर हिँड्ने कहीँ पनि जाम हुँदैन नि। बाटो ठुलो भएर जाम हुने हो र होइन नि, बाटो जाम खुल्ला हुने हो र होइन नि। तर क्रसिङ पुल हाल्नुहोस्, त्यहाँ जाम हुँदैन, तपाईँहरूलाई अझ खुल्ला हुन्छ। यहाँ पाकेटमाराहरूबाट चाहिँ मान्छेहरू धेरै सुरक्षित हुन्छ। अब युवा युवतीहरू कुनैको त्यो नेचरहरू अलिकति बदमास हुन्छ, यसो छोइदिएर कुइनाले घचार्दै पनि त्यहाँ झगडाको बिउ हुन्छ।
स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम,
मेरो नाम जगत कुमार तामाङ हो। हजुर,
कताबाट, ठेगाना कता हो?
अब मेरो चाहिँ दोलखा हो। अनि म चाहिँ यहाँ घुम्ने क्रममा न्यु रोड एरियामा घुम्ने क्रममा चाहिँ यहाँ हेर्दै गर्दाखेरि यहाँ चाहिँ विगतको समयमा चाहिँ फेरि एक प्रकार राज्यबाट पुर्ने काम भयो, फेरि पालिका महानगरले जोत्ने काम गरेको थियो। तर अहिले फेरि ललितपुरबाट चाहिँ सर्वोच्चबाट चाहिँ जुन उच्च अदालतले नै न्याय फैसला गरिदियो, विकास गर्नलाई कुनै पनि अवरोध हुनु पर्दैन भन्ने कुरा जुन फैसला गरिएको छ, हामी त्यसको सराहनीय गर्दछौँ।
तपाईँलाई खुसी लागेको छ यो जुन उच्च अदालतले निर्णय गरेको छ? योभन्दा अगाडि सडक विभागले यो कामलाई रोकेको थियो फुटपाथ बढाउने, र आज उच्च अदालतले निर्णय दिँदा तपाईँ एकदम खुसी हुनुहुन्छ।
हामी खुसी नै छौँ। जनताले चाहेको विकास भएको चाहन्छ, विकास विरोधी भएको चाहँदैन। किनभने राज्यले चाहिँ विकास विरोधी होइन, विकासमा चाहिँ साटगाट गर्दै अगाडि बढ्नुपर्छ। जनता के चाहन्छन्, जनताको हित बुझ्ने हो, जनताले चाहेको के हो अहिलेको यो परिस्थितिमा होइन। त्यो भएको कारणले
अब यसमा दुईटा पक्षहरूको भिन्न भिन्न मत हुँदा यहाँ गरेको लगानी खेर गयो, जनताले तिरेको करबाट हो बजेट बन्ने, त्यो खेर गयो। यसमा कसको गल्ती देख्नुहुन्छ तपाईँ? भौतिक पूर्वाधार मन्त्री एमालेका हुनुहुन्छ, ओली निकट हुनुहुन्छ, कसको गल्ती देख्नुहुन्छ यसमा?
म चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ कति कुराहरू चाहिँ पहुँचको आधारले राज्यबाट जुन कुराहरू चाहिँ यो पुर्ने कामहरू भयो विगतको समयहरूमा, जुन महानगरले जुन फुटपाथ बढाउने क्रममा उहाँले कामहरू गर्दै जानुभएको थियो विकासको क्रममा, जुन सडक डिभिजनले चाहिँ जुन काम पुर्ने काम भएको थियो, तर पनि हामीलाई लाग्दछ जनताको करबाट ट्याक्सबाट नै यो विकास भएको हो। जब राज्यले यो बुझ्न पर्दछ यो बेकार खेर गएको थियो, किनभने यो पुर्ने काम भयो नि जो चाहिँ खेर गएको छ, त्यो खेर जान नदिनको लागि उहाँहरूले चाहिँ विवेक लगाएर न्यु रोड बाहिर नै उहाँहरूले चाहिँ पिच गरिदिनु भयो, कति राम्रो हुने थियो।
यसमा कसको लापरवाही देख्नुभयो त तपाईँले? कसको कमजोरी देखियो यसमा आखिरमा आएर?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ को शक्तिको यो चाहिँ दुरुपयोग भन्छु होइन। शक्ति कसको ठुलो शक्ति
एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्तिको दुरुपयोग गरे।
एक प्रकारले हेर्ने भनेदेखि बालेन भनेको को नै हो र? हामी त पुरानो पार्टी हो नि, तर हामी भन्छौँ जनताले पार्टी हेर्दैन, अहिले व्यक्ति हेर्छन्। हो, म कहिले एमाले भएँ होला, कहिले माओवादी भयो होला, कहिले काङ्ग्रेस भयो होला। अब हामीले अब हाम्रा होइनन्, अबको 84मा राम्रा व्यक्ति छान्न अपरिहार्य छ। जनताले चाहेका राम्रा व्यक्ति हुन्। अब हाम्राले गर्दैनन्, राम्राले मात्रै गर्छन्। जसको मिसन छ, जसको भिजन छ, ती व्यक्तिले गर्दछन्।
तर यहाँ जनताहरूले त फुटपाथ बढाउनै पर्छ भनिरहेछ।
कुन घन्टा सोध्नुहोस् न, कुन घन्टा मेरो अगाडि सोध्नुहोस् न। तपाईँले भनेर मान्छु, तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु?
के भन्नुहुन्छ तपाईँहरू? ओहो, भन्नुहोस् न, भन्नुहोस्।
के भन्ने अरू? तिमी सोध न, तपाईँ सोध्नुहोस् न, तपाईँ सोध्नु, म भन्छु।
यहाँ जनता होइन, जनताले भनिरहेछ नि। होइन, तपाईँले अब विरोध गरिराख्नु भएको छ बालेन शाहको, होइन?
बालेन शाहको मात्रै गयो, मेरो बाउको विरोध गर्छु नहुने काममा, के को बालेन शाहको कुरा गरे?
पछाडिका के चाहिँ ठ्याक्कै तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो फुटपाथ बढाउँदाखेरि? ठ्याक्कै भन्नु चाहिँ।
मैले अघि पनि भाइलाई भनिसकेँ, भाइ भर्खर आयो। बालेनले अस्ति के भन्यो भने यहाँ लाखौँ हिँड्छ भने लाखौँ हिँड्दैन। यहाँ फुटपाथ नपुग्ने भनेको दसैँ र तिहारमा अरे अहिले यस्तो पुग्छ, त्यो पनि बहुदलीय व्यवस्था आइसकेपछि नपुगेको। गाउँ गाउँबाट सबै गाउँ गाउँबाट उता यो देश बनाउनलाई
छोरी चेली दाइलाई रोकेले छोरी चेलीहरूको यहाँ धेरै लुटपाट भयो, दुर्व्यवहार भयो।
तपाईँले देखेछ?
यहाँ कति रिपोर्ट आएको छ प्रहरी चौकीमा?
तपाईँले देखेछ? तपाईँले देखेछ? ल जाउँ, तपाईँले म जाउँ।
प्रहरी चौकीमा
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है, यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। अहिले त्यहाँ टन्नुकारजी छ, ए छोडिदिनुहोस्, त्यसरी हावा कुरा नगर्नुहोस्।
के भन्नुहुन्छ तपाईँ यहाँ?
म भनेको यहाँको रैठा नै, यहाँबाट प्रदेशमा उठेको मान्छे, तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ? चेलीबेटीहरूलाई दुर्व्यवहार भएको छैन?
मैले देखाएको छैन, मैले देखाएको छैन, मैले देखाएको।
चोरी भएको छैन? देख्नु भएको छैन?
यदि त्यस्तो हो भने त्यहाँ जनसेवा छ, देश हिसाब, तपाईँ त्यहाँ गएर बुझ्नुहोस् कतिवटा।
यहाँ धेरै रिपोर्ट आएको भन्ने कुराहरू हामीले बुझेर तपाईँलाई प्रश्न सोधिरहेको छु।
तपाईँ र म जाने, तपाईँ र म जाने, तपाईँलाई च्यालेन्ज गर्छु, जाने तपाईँ र म सोध्न जाने।
किन नजाने? हामी जाने नि,
ल जाउँ, ल जाउँ, ल
होइन,
हामी जान्छौँ नि।
चाहिने मात्रै कुरा गर्ने के भयो?
काठमाडौँ कुन ठाउँ यसो छ? काठमाडौँ कुन ठाउँ सेफ छ तपाईँ भन्नु न।
तिमीहरू बालेनको पैसा खाएर सोध्न आएको यो।
मैले भने चेलीबेटीको कुरा चाहिँ होइन, काठमाडौँ कुन ठाउँ सेफ छ मलाई त भन्नुहोस्।
त्यसो भए
के यहाँ अहिले डोजर चलिरहेको छ नि?
कुन ठाउँ सेफ छ त भन्नु। त्यो गलत हो, त्यो डोली गलत हो।
ल, उहाँले के भन्यो?
बालेनको झोले पत्रकारले मात्रै भन्छ यो।
यो अहिले फुटपाथ बढाइरहेको छ, के हो?
गलत हो,
ल
गलत हो,
100% गलत हो।
उहाँलाई पनि धुलो लाग्यो, के
त्यो यति भए पुग्दैन।
के गर्नु पर्यो?
तपाईँ फुटपाथको कुरा गर्नुहुन्छ होइन, उता गएर तपाईँ हेर्नु त हाम्रो कहाँ छाउनीतिर उहाँले फुटपाथ पठाएको थियो, अहिले त्यहाँ रुख रोपेको छ, ठाउँ आधा पनि छैन हिँड्नु लागि।
पुग्दैन भने क्या
त्यो कसले गरेको?
तपाईँहरू आफै मान्छे ल्याउँछ, आफै इन्टरभ्यू लिन्छ, अनि जे जे बालन गर्नुहुन्छ, त्यति हो तपाईँको काम।
होइन, दाइलाई हामीले ल्याएको होइन, दाइलाई त हामीले ल्याएको होइन।
तपाईँकै काम त्यसो जस्तो लाग्यो।
मैले यो भन्नु, काठमाडौँको कुन ठाउँमा चेलीबेटी सेफ छ त्यो भन्नु।
मैले तपाईँलाई के अनुरोध गरेँ भने यदि त्यहाँ रिपोर्ट छ भने हेर्न जाउँ न, कुरै सिद्धियो नि।
काठमाडौँमा कुन ठाउँमा चेलीबेटी सेफ छ त्यो भन्नुहोस् होइन।
अब यो नि बालेनलाई दोष दिने हो तपाईँहरूले?
तपाईँलाई थाहा छ त्यो कुरा, तपाईँ भन्ने मान्छे तपाईँलाई थाहा हुन्छ,
तपाईँको कुराको जवाब दिनु तपाईँले भनेको नि यो एरियामा चेलीबेटी सेफ छैन त्यो भनेको होइन।
उहाँले भन्यो भने उहाँलाई थाहा हुन्छ के त्यो कुरा।
होइन, यहाँ हामीले यहाँ कति लिएका छौँ, अस्ति इन्टरभ्यू लिएका छौँ, मोबाइल लुटेका छन् चेलीबेटीहरूको, यहाँ मोबाइल चोरी भएको छ।
काठमाडौँको कुन एरियामा सुन्न, मलाई एक कुरा भन्नु, सुन्न दाइ, मलाई भन्नु लापरवाहीले गर्दा जहाँ पनि त्यो हुन्छ। सुन्नु, काठमाडौँमा कुन ठाउँ यस्तो छ जहाँ कि चेलीबेटी सेफ छैन र चोरी हुँदैन, मैले त्यो भन्नु।
भनेपछि तपाईँ के भन्नुहुन्छ, बालेन शाहलाई के छ सल्लाह सुझाव? ठ्याक्कै भन्नुहोस्, यहाँ डोजर चलिरहेको छ तपाईँको आँखा अगाडि।
विस्तार गरेर राम्रो कुरा हो, तर के अरे व्यापारलाई मिचेर कुरा गरेर राम्रो हुँदैन।
राम्रो हुँदैन यहाँ धेरै।
मैले तपाईँ भर्खर आउनुभयो महोदय, मैले अदालतबाट सम्मान गर्छु भनेको छु नि। संविधान मान्ने मान्छेहरूले अदालतबाट सम्मान गर्नु परिहाल्यो,
हो, स्थानीय बिचले किन यहाँ दुई बाटो होइन, एकजनाले सपोर्ट गरिराख्नु भएको छ।
त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छैन। त म तपाईँलाई एउटा प्रश्न गर्छु, हिजो यो पिच गर्यो, फेरि खोल्यो, फेरि गर्यो, यसको पैसा कसले तिर्ने?
जनताको पैसा दुरुपयोग भयो।
यो पैसा कसले तिर्ने भने पत्रकार महोदय, यो पैसाको कुरा आउनु पनि पर्दैन। उहाँहरूको पैसा, उहाँहरूको पैसा, उहाँको मेरो पैसा परिरहेछ, हामीले कर तिरेको पैसाले गरे।
अस्ति ठिक गरेर छ नि, फेरि सडक डिभिजनले आएर एकैछिनमा यहाँ पुरेर गयो।
त्यो पूर्णलाई सोध्नु हामीसँग होइन।
बालेनलाई मात्रै हो त दोष?
मलाई चाहिँ बालेनको काम चाहिने आधी चित्त आधी चित्त बुझ्दैन, कुरा यो हो।
चित्त बुझ्दैन। यहाँ चाहिँ के बुझे, आधी चित्त बुझे भन्नुहोस् त।
यो कुरामा होइन, अर्को कुरामा जाउँ न, यहीबाट कुरा किन चाहियो तपाईँलाई?
होइन, आज यही विषय सन्दर्भ उठिरहेछ नि त, त्यही भएर यही सन्दर्भ चलिरहेको, डोजर अभियान चलिरहेछ, चित्त बुझेन।
भन्नुहोस् न। मैले भने मलाई चित्त बुझ्दैन, अदालतले निर्णय गरिदियो, मलाई चित्त बुझ्दैन, कुरा यो।
अदालतको निर्णय पनि चित्त बुझेन। अब के गर्न पर्थ्यो बालेन शाहले, काठमाडौँ महानगरले?
बालेन शाहले धुमधुम नाच्ने हो कि अस्ति आयो नि एउटा धुमधुम नाच्ने, काठमाडौँलाई विकास गर्न पुग्यो भाइ। काठमाडौँ मल्ल राजाहरूको टाइममा विकास भएको ठाउँ यहाँ व्यवस्थित गरेर पुग्छ। किन नभए त्यो तपाईँ कसले खाल्डो खन्यो, कसले भरि त्यसको पैसा तिर्न, जनताको पैसाले त्यसरी खेलाजी गर्न मिल्छ?
तपाईँले यो कुनै स्वार्थका कारण यो ठिक छैन भनिराख्नु भएको छ कि निस्वार्थ?
स्वार्थ तपाईँ जस्तो मान्छेसँग हुन्छ। हामी भनेको यहाँको स्थानीय हो, कोही बालेनका झोले हुन्छ तिनीहरूको स्वार्थ हुन्छ, हाम्रो स्वार्थ छैन। हामी कमाउँछौँ खान्छौँ, के को स्वार्थ हुनु हामीसँग?